परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। अध्यायको 9 पद हामी वचन सुरु गर्नेछौँ। अनि आजको वचनको टपिक छ अगमवक्ता। आमीन। तपाईहरू को कोले सुन्नुभएको छ अगमवक्ता भन्ने शब्द? हात यसो गर्नुहोस् त। बाइबलमा जम्मा 133 वटा अगमवक्ता उल्लेख गरेको छ। बाइबलमा जम्मा 133 वटा अगमवक्ता उल्लेख गरेको छ, जसमध्ये 13 जना स्त्री पनि छ, 70 जना धर्मगुरुहरू पनि छ, कोही साना अगमवक्ताहरू छ, कोही ठुलो अगमवक्ताहरू छ। यशैया, यर्मिया, इजिकेल, दानियल, आमोस, त्यहाँ तपाईँले धेरै पाउनुहुन्छ। अनि सुन्नुहोस् प्रिय, अगमवक्ता अहिले पनि तपाईँले धेरै पाउनुहुन्छ, तर अगमवक्ता भनेको के हो आज म तपाईँलाई बेसिक रूपमा सिकाउँछु। किनकि म के कुरा बिलिभ गर्छु भने जबसम्म मान्छेले बेसिक कुरा बुझ्दैन तबसम्म उसले हाई कुरा बुझ्यो भने उसलाई ओभरडोज हुन्छ। तपाईँले बुझ्नुभयो? बेसिक जबसम्म बुझ्दैन तब एकैचोटि हाई कुरा उसले बुझ्यो भने उसलाई ओभरडोज हुन्छ। त्यसलाई भन्छ स्पिरिचुअल ओभरडोज। साँच्चै भनेको पहिला पहिला मेरो कतिजना साथीहरू ड्रग खाएर ओभरडोज भएर मर्यो। अनि मैले देखेको छु, मैले मेरो आत्मिक जीवनमा कतिजना विश्वासीहरू आत्मिक ओभरडोज भएर पनि ब्याकस्लाइड भएको। जब विश्वासीहरूमा आत्मिक ओभरडोज हुन्छ नि तब उनीहरूले भन्छ मलाई कोही पनि अगुवा चाहिँदैन। जब विश्वासीहरूमा आत्मिक ओभरडोज हुन्छ नि तब उनीहरूले भन्छ म जस्तो अरू कोही पनि छैन बोल्ने। जब विश्वासीहरूमा आत्मिक ओभरडोज हुन्छ नि तब उनीहरू छिट्टै ब्याकस्लाइड हुन्छ, किनकि उनीहरूले के भन्छ, I know everything, मलाई सबै कुरा आउँछ। त्यही कारण म चाहन्न तपाईँहरूमा आत्मिक ओभरडोज भएको, तर म चाहन्छु तपाईँहरूमा आत्मिक प्योर डोज भएको। Amen. Pure, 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 pure. अगमवक्ता भन्ने बित्तिकै एउटा सामान्य विश्वासीको यो मनमा के प्रश्न अथवा उसले के सोध्छ भने अगमबाणी गर्ने व्यक्ति अगमवक्ता। General, I'm talking general. औसत विश्वासीहरू, सामान्य विश्वासीहरू जो आत्मामा परिपक्व भएको छैन अनि जसले वचनलाई निहालेको छैन, त्यो विश्वासीहरूले अनि इभन मण्डलीहरूले पनि अगमवक्ता भन्ने बित्तिकै के हो भनेर सोध्यो भने 99% विश्वासीले एन्सर के दिन्छ? अगमबाणी गर्ने व्यक्ति। तर प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, अगमबाणी गर्ने व्यक्ति नै अगमवक्ता होइन। हामी अगमबाणी गर्ने नै व्यक्तिलाई अगमवक्ता भन्नै पर्छ भन्ने होइन। म पनि कहिलेकाहीँ चाहे भने म पनि कहिलेकाहीँ साथीको सिटी सफारी मागेर कुदाउन सक्छु। मयुरी भन्छ कता कता सिटी सफारी, तर म सिटी सफारी ड्राइभर चाहिँ होइन। तपाईँले बुझ्नुभयो? म कहिलेकाहीँ मलाई कुदाउनु मन लाग्यो भने, रहर लाग्यो भने म साथीको सिटी सफारी मागेर कुदाउँछु, तर मैले सिटी सफारी कुदाएँ भन्दैमा म सिटी सफारी ड्राइभर चाहिँ हुँदिनँ। म त पास्टर हो, म बाइबल टिचर हो। त्यसरी सुन्नुहोस्, अगमवक्ताले अगमबाणी पनि गर्छ, तर अगमबाणी गर्ने व्यक्तिकै ऊ अगमवक्ता हो भन्ने होइन। किनकि अगमबाणी चाहिँ पवित्र आत्माको वरदान मध्ये एक हो र अगमवक्ता चाहिँ यीशु ख्रीष्टको वरदान मध्ये एक हो। प्रेरित, अगमवक्ता, शिक्षक, प्रचारक, पास्टर, यो चाहिँ यीशु ख्रीष्टको वरदान हो। अनि अगमबाणी गर्ने, अन्य भाषा बोल्ने, अर्थ खोल्ने, आश्चर्य कर्म गर्ने क्रमशः त्यो चाहिँ पवित्र आत्माको वरदान हो। बाइबलमा पहिलो पटक अगमवक्ता भनेको व्यक्तिको नाम अब्राहम हो। बाइबलमा पहिलो पटक अगमवक्ता भनेको व्यक्तिको नाम अब्राहम हो। अनि अब्राहमले बाइबलमा एकपटक पनि अगमबाणी गरेको छैन। छैन भनेको अगमवक्ता अब्राहमले परमप्रभुले भन्दैछ सारा भनेर। नो, अब्राहमले बाइबलमा एकपल्ट पनि अगमबाणी गरेको छैन, तर पनि त्यही बाइबलले अगमवक्ता अब्राहमलाई नै बाइबलको पहिलो अगमवक्ता भनेको छ। प्रिय, हामी त के गर्छौँ, कसैले कोही मान्छे अगमवक्ता भनिदियो, थाहा छैन अगमवक्ता हो कि होइन, अनि हामी जान्छौँ परमेश्वरको दास अगमबाणी गरिदिनु न, अबको 5 वर्षपछि म कहाँ पुग्छु, अबको 10 वर्षपछि म कहाँ पुग्छु, अबको 20 वर्षपछि म कहाँ पुग्छु। तपाईँले बुझ्नुभयो? अबको 5 वर्ष पछाडि म कहाँ पुग्छु, अबको 10 वर्ष पछाडि म कहाँ पुग्छु। त्यही कारण सुन्नुहोस्, त्यसो भए के हो त अगमवक्ता भनेको? तपाईँले लेख्नुहोस्, ग्रिक भाषामा प्रोफिटिस भन्छ। प्रोफिटिस, प्रोफेट होइन, प्रोफिट पनि होइन। कतिले नआएर फेरि प्रोफिट भन्छ। प्रोफिट भनेको त फाइदा भनेको त, प्रोफिट बेनिफिट छ फाइदा भनेको। प्रोफेट इङ्ग्लिसमा, ग्रिकमा प्रोफिट्स अथवा प्रोफिटिस। त्यसो भए के हो त प्रोफिटिसको मिनिङ? प्रोफिटिसको मिनिङ हो जसले परमेश्वरको तर्फबाट सन्देश ल्याउँछ, जसले परमेश्वरको तर्फबाट सन्देश ल्याउँछ। भन्नु सबैले, जसले परमेश्वरको तर्फबाट सन्देश ल्याउँछ। अर्को पोइन्ट लेख्नुहोस्, परमेश्वरको सन्देशवाहक। परमेश्वरको सन्देशवाहक। अर्को लेख्नुहोस्, परमेश्वरको तर्फबाट बोल्ने व्यक्ति। यहाँ तपाईँले कहीँ पायो अगमबाणी गर्ने व्यक्ति भनेर? हामी त एकजना मान्छे आयो, परमप्रभुको आत्माले मलाई भन्दै हुनुहुन्छ तपाईँ अगमवक्ता रहेछ। अगमवक्ता खेलाचीको अफिस होइन त। तपाईँले बुझ्नुभयो? अगमवक्ता खेलाची अफिस होइन त। अगमवक्ता पुरानो करारमा पनि इभन नयाँ करारमा पनि हाइली एनोइन्टिङ भएको अफिस हो। यो एकदमै ठुलो अफिस हो। यो अगमवक्ताको ठुलो जिम्मा छ अहिले पनि। अनि जो पाए त्यही मान्छे अगमवक्ता हुँदैन प्रिय। अहिले त एउटा घरमा 7 जनामा 7 जना अगमवक्ता हुन्छ। बुढा पनि अगमवक्ता, बुढी पनि अगमवक्ता, छोरा पनि अगमवक्ता, हजुरआमा पनि अगमवक्ता। तर बाइबलमा तपाईँले खोताल्नु भयो भने तपाईँले रेयरली अगमवक्ता पाउनुहुन्छ। कम्ती छ, कम्ती कम्ती कम्ती। अनि अहिले हामी चुक्यौँ, अगमबाणी गर्ने बित्तिकै उसलाई हामीले अगमवक्ता बनाइदियौँ। अनि लास्टमा के हुन्छ सुन्नुहोस् प्रिय, जब कुनै विश्वासी आफ्नो अफिसभन्दा अर्को अफिसमा गएर बस्छ नि, त्यो विश्वासी स्पिरिचुअली खतरामा पर्छ। तपाईँले बुझ्नुभयो? मलाई कसैले पनि कहीँ पनि चङ्गाइको सेवकाई गरेर नबोलाओस्, किनकि त्यो मेरो अफिस होइन। तर हो, मैले प्रार्थना गर्दाखेरि किडनी फेल भएको पनि निको भएको छ, तर मलाई कसैले पनि चङ्गाइको सेवकाई गरेर नबोलाओस्, किनकि त्यो मेरो अफिस होइन। त्यसो भए के हो त, के हो तपाईँको अफिस? मेरो अफिस चाहिँ शिक्षक हो। म सिकाउँछु, अनि जब म सिकाउँछु मैले सिकाएको व्यक्तिहरूले गएर चङ्गाइ गर्छ। जब म सिकाउँछु मैले सिकाएको व्यक्तिहरूले गएर अगमबाणी गर्छ। जब म सिकाउँछु मैले सिकाएको व्यक्तिहरूले भोलि गएर अगुवा भएर चर्चलाई डोराउने काम गर्छ। म शिक्षक हो, म अगमवक्ता होइन। मलाई अगमवक्ता नभनिदिनुहोस्, तर म अगमबाणी गर्छु। अनि म प्रेरित पनि होइन, म सिर्फ शिक्षक हो। अनि अहिले मलाई परमप्रभुले पास्टरको अफिसमा राखिदिनु भएको छ। त्यही कारणले प्रिय सुन्नुहोस् है, एउटा घरमा 7 जना अगमवक्ता हुँदैन, कम्ती हुन्छ। नयाँ करारमा तपाईँले कम्ती भेटाउँछ अगाबस भन्ने अगमवक्ता तपाईँले नयाँ करारमा भेटाउनुहुन्छ। आमिन। अगमवक्ता दुई किसिमको हुन्छ। यदि हामीले बाइबललाई हेऱ्यौँ भने अगमवक्ता दुई किसिमको हुन्छ। एउटालाई नबी भनेको छ, NABI, नबी। नबी भनेको चाहिँ सुन्नुहोस् है, नबीको अफिस भएको अगमवक्ताले चाहिँ सुरुमा परमेश्वरको अडियो आवाज सुन्छ। अडियो, बाइबल होइन, अडियो आवाज सुन्छ। जसरी म बोले अडियो त्यसरी सुन्छ, अनि त्यो सुनेको आवाज उसले मान्छेलाई गएर भनिदिन्छ। अनि अर्को छ फेरि रोए भन्छ, ROEH, रोए। यसलाई इङ्ग्लिसले भन्छ सियर, SEER, seer. उसले चाहिँ देख्ने काम गर्छ आत्मामा। उसले चाहिँ सुन्दैन, उसले चाहिँ आत्मामा देखिहाल्छ। यहाँ आयो भने उसले देखिहाल्छ को मान्छेमा के छ, को मान्छेमा के छ, किनकि ऊ चाहिँ देख्ने व्यक्ति हो। तर नबीले देख्दैन, तर उसले चाहिँ जब उसलाई माइक्रोफोन दिन्छ तब अटोमेटिक उसले चाहिँ परमप्रभुको आवाज सुन्छ। अनि सुन्नु, जुन व्यक्तिले तपाईँलाई आएर म अगमवक्ता भन्दैछ भने उसलाई सोध्नुहोस् के तपाईँले परमप्रभुको आवाज सुन्नुहुन्छ?
के तपाईँले छर्लङ्गै देख्नुहुन्छ? कि देख्नुहुन्न भने, सुन्नुहुन्न भने तपाईँमा सायद अगमबानीको वरदान होला, तपाईँ अगमवक्ता होइन। अनि आफैलाई धोका नदिनुहोस् अनि अरूलाई पनि धोका नदिनुहोस्। तपाईँले बुझ्नुभयो? अहिले त प्रिय वाट्सएपमा तपाईँले थुप्रो भेटाउँछ अगमवक्ताहरू। वाट्सएपमा तपाईँ वाट्सएप खोल्नुहोस् त, अफ्रिकनहरू म्याक्सिमम् गरेर। I tell the truth, तपाईँलाई सत्य कुरा भन्दैछु, आइहाल्छ। म आत्मामा देखिरहेको छु। मलाई अस्ति एकजनाले मलाई वाट्सएप गर्यो, म आत्मामा देखिरहेको छु भने मैले पनि यसो रेला गर्थेँ, के देख्दै हुनुहुन्छ? उहाँले के भन्यो, you are an apostle. Sorry man, I am not an apostle, I am just teacher and I'm pastor. फेरि कतिले भन्छ तपाईँ बस तपाईँ टिचर मात्रै, तपाईँ बस तपाईँ शिक्षक मात्रै। प्रिय बाइबलमा नै सुन्नुहोस्, चर्चमा शिक्षकको अफिस भएको मान्छे भएन भने चर्च बर्बाद हुन्छ। सिकाउने मान्छे भएन भने प्रिय अगमवक्ता पनि फेल खान्छ। सिकाउने मान्छे भएन भने प्रिय पास्टर पनि फेल खान्छ। त्यही कारण सुन्नुहोस्, सिकाउने शिक्षक वरदान भएको मान्छे चाहिँ हामीलाई चाहिन्छ। हामीलाई लाज लाग्छ म शिक्षक भन्नुको लागि, होइन म त पास्टरै भन्छु। पास्टर भन्यो भने सबैले शिर निहुराउँछ। मलाई शिर निहुराओस् मतलब भएन, मेरो बोलावट शिक्षक हो, I'm teacher, अनि म टिच गर्नु सक्छु। त्यही कारण सुन्नुहोस्, सबै कुरा बिर्सुनुहोस्, एउटा कुरा याद गर्नुहोस्, अगमबानी गर्ने बित्तिकै अगमवक्ता हुँदैन। अनि एउटा अगमवक्तालाई नबी भन्छ, उसले उहाँको आवाज सुन्छ अडियो अनि बोल्छ। अर्कोलाई रोए भन्छ, इङ्ग्लिसमा सियर भन्छ, उसले छर्लङ्गै देख्छ अनि बोल्छ। कति त तपाईँको घरमा आउँछ, तपाईँसँग साथी हुन्छ, तपाईँको सबै कुरा थाहा पाउँछ, अनि एकछिनपछि आएर भन्छ परमप्रभुको आत्माले म देख्दैछु। परमप्रभुको आत्माले देखेको होइन, तिमीलाई मैले अघि सबै म आफैले भनेको हो क्या? भन्नुहोस् त, परमप्रभुको आत्माले मलाई भन्दैछ, परमप्रभुको आत्मा तिमीलाई छैन भनेको तपाईँलाई मैले एक घन्टा अगाडि मैले आफै भनेको मेरो बारेमा। अब प्रिस्किलाको बारेमा म अगाडि म डिट्टो गरिदिन्छु नि, किनकि अब उमेर नजिक छ, उसको एभ्रिथिङ मलाई उसले सेयर गरेको छ, सबै कुरा भन्दैछु। किन? किनकि परमप्रभुको आत्मा होइन क्या, सबै थाहा छ मलाई। तर यदि कोही नयाँ मान्छे आउँछ अनि उसले आफूले आफूलाई अगमवक्ता भन्छ भनेर तब भन्नुहोस् न विशालको बारेमा, तब भन्नुहोस् न तपाईँको बारेमा, then only हामी थाहा पाउँछौँ ओहो अगमवक्ता रहेछ भनेर। आमिन। अगमवक्ताको बारेमा सामान्य नलेज दिन्छु तपाईँलाई सामान्य तपाईँले बुझ्नुपर्ने कुरा। एक नम्बर लेख्नुहोस्, अगमवक्ता परमेश्वरको मन र इच्छा मानिसलाई बताइदिने परमेश्वरको साधन हुन्। अगमवक्ता परमेश्वरको मन र इच्छा मानिसलाई बताइदिने परमेश्वरको साधन हुन्। व्यवस्थाको पुस्तक 18 अध्यायको 18 अनि 19 पद। व्यवस्थाको पुस्तक 18 अध्यायको 18 अनि 19 पद सुन्नुहोस् यहाँ के भन्छ। म तिनीहरूकै मानिसहरू मध्येबाट तँ जस्तै एकजना अगमवक्ता पठाउनेछु। तपाईँ ध्यान दिएर सुन्नुहोस् ले। म तिनीहरूकै मानिसहरू मध्येबाट तँ जस्तै एकजना अगमवक्ता पठाउनेछु, त्यसले के भन्नुपर्छ त्यो म त्यसलाई बताउनेछु र मैले आज्ञा गरेका सबै कुरा त्यसले मानिसहरूलाई भन्नेछ। आमीन। यहाँ के भन्छ परमप्रभुको वचनले? अगमवक्ताले चाहिँ परमेश्वरले के कुरा भन्नुपर्ने हो त्यो कुरा मान्छेहरूलाई बताइदिन्छ अरे। आमीन। 2 नम्बर लेख्नुहोस्, यीशु ख्रीष्टको मण्डली पनि प्रेरित र अगमवक्ताकै जगमा बसालियो। यीशु ख्रीष्टको मण्डली पनि प्रेरित र अगमवक्ताकै जगमा बसालियो। एफिसीको पुस्तक 2 अध्यायको 20 पद। एफिसीको पुस्तक 2 अध्यायको 20 पद। 3 नम्बर लेख्नुहोस्, पुरानो करार प्राय सबै लेख्ने को हो? को हो? हजार?
मोसा।
वेयर are you भन्ने अवस्था भइरहेछ। तपाईँहरू कहाँ हुनुहुन्छ? पुरानो करार प्राय सबै अगमवक्ताहरूले लेख्यो, मोसाले मात्र लेखेन, मोसाले पनि लेख्यो। मोसाले उत्पत्ति, व्यवस्था, गन्ती, लेवी, प्रस्थान 5वटा लेखेको, त्यसलाई तोरा भन्छ, तोरा भन्छ। पुरानो करार प्राय कसले लेख्यो? अगमवक्ताहरूले लेख्यो। हामी 4 नम्बर लेख्नुहोस्, पुरानो करारको अन्तिम अगमवक्ता बप्तिस्मा दिने यूहन्ना हुन्। पुरानो करारको अन्तिम अगमवक्ता बप्तिस्मा दिने यूहन्ना हुन्। प्रिय सुन्नुहोस्, मत्ती, मर्कुस, लुका, यूहन्ना नयाँ करार होइन। नयाँ करार सुरु हुन्छ प्रेरितबाट। मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँको बाइबलमा अगाडि नयाँ करार लेखेको छ नि, तर त्यो होइन। नयाँ करार सुरु हुन्छ प्रेरितको पुस्तकबाट। किनकि हिब्रूको पुस्तकले के भन्छ? इच्छा पत्र गर्ने मानिसको मृत्यु भएपछि मात्रै अर्को करार आउँछ भनेको छ। त्यहाँदेखि सुन्नुहोस्, बप्तिस्मा दिने यूहन्ना चाहिँ पुरानो करारको अन्तिम अगमवक्ता हो। अर्को पोइन्ट लेख्नुहोस्, नयाँ करारमा पनि अगाबस नाम गरेको अगमवक्ता छ। प्रेरितको पुस्तक 21 अध्यायको 10 र 11। नयाँ करारमा पनि अगाबस नाम गरेको अगमवक्ता छ। तपाईँलाई म सोध्छु ल, तपाईँको ध्यान, तेरा ध्यान किधर है, मैं तेरा हिरो इधर है भनेको सुन्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँलाई सोध्छु म, अगमवक्ता को हो अरे? एकजना कसले भनिदिनुहुन्छ?
परमेश्वरको समाचार वाहक।
हामी अर्को को हुनुहुन्छ भन्ने? अगमवक्ता को होइन अरे? प्रेरितको पुस्तक 21 अध्यायको 10 र 11 मा त्यहाँ तपाईँले अगाबस नाम गरेको एकजना अगमवक्ता पाउनुहुन्छ, जो चाहिँ नयाँ करारको अगमवक्ता हो। हामी अर्को पोइन्ट लेख्नुहोस्, अगमवक्तालाई पनि सबै कुरा थाहा हुँदैन, किनकि ऊ परमेश्वर होइन। बुझ्नुभयो तपाईँहरूले? अगमवक्तालाई पनि सबै कुरा थाहा हुँदैन प्रिय, ऊ परमेश्वर होइन। म कतिवटा देख्छु, मेरो सबै कुरा भनिदिनुहोस् न, मेरो सबै कुरा भनिदिनुहोस् न, मेरो सबै कुरा भनिदिनुहोस् न। अगमवक्ता परमेश्वर होइन प्रिय, सबै कुरा थाहा हुँदैन, परमेश्वर होइन। Only God knows everything. येशू ख्रिस्ट मात्रै सर्वज्ञानी हुनुहुन्छ। प्रेरित सर्वज्ञानी हुँदैन, पास्टर सर्वज्ञानी हुँदैन, शिक्षक सर्वज्ञानी हुँदैन, अगमवक्ता सर्वज्ञानी हुँदैन। म पनि सर्वज्ञानी छुइनँ, मलाई सबै कुरा हुँदैन। We are limit, हामी लिमिट छौँ। And our God is unlimited. अनि हाम्रो परमेश्वर मात्र अनलिमिट छ। त्यहाँको सुन्नुहोस् प्रिय, प्राय विश्वासीहरू अहिले कस्तो भएको छ भने अगमवक्ता खोजी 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 जान्छ, अगमबानी गरिदिनु न, अगमबानी गरिदिनु न, अगमबानी गरिदिनु न। बाइबलको हरेक वचन प्रिय अगमबानी हो। बाइबलको हरेक वचन अगमबानी हो। पढ्नुहोस्, यदि तपाईँको लाइफमा साँच्चै नै अगमवक्ताको खाँचो देखेको छ भने परमेश्वरले आफै पठाइदिनुहुन्छ, तपाईँ खोज्दै जानु पर्दैन। प्रेरितको पुस्तक 21 अध्यायमा अगाबस आफै आएको छ, पावललाई खोज्दै भनेको छ, यो पटुका कसको हो? यो पटुका हुने मान्छेलाई यसरी नै बाँच्छ। सुन्नुभयो तपाईँले? अगाबस खोज्दै आएको छ पावललाई। पावल गएन, अगमवक्ता खोज्दै, अगमवक्ता खोज्दै, अगमवक्ता खोज्दै, अगमवक्ता खोज्दै। म चाहन्छु हाम्रो मण्डलीमा पनि भोलिको दिनमा परमेश्वरले अगमवक्ता खडा गर्नुभएको होस्। म चाहन्छु हाम्रो मण्डलीमा पनि त्यो अगमवक्ताको त्यो हेभी एनोइन्टिङ, शक्तिशाली अभिषेक भएको यहाँ कोही निस्केको होस्। तर प्रिय, म यो भन्न चाहन्छु, अगमवक्ता खोज्दै खोज्दै जाने काम चाहिँ बन्द गर्नुहोस्। यदि तपाईँ र मलाई चाहिएको छ भने परमेश्वरले पठाइदिनुहुन्छ। परमेश्वरलाई महिमा होस्। पहिलो शमूएल 16 अध्याय हामी खोल्नेछौँ। पहिलो शमूएल 16 अध्याय सुन्नुहोस् प्रिय, मैले अस्ति युट्युबमा एउटा अगमवक्ता भेटाएँ, सायद तपाईँहरूलाई मैले भने पनि होला। मुसा मार्ने दबाई खुवाउँदो रहेछ विश्वासीहरूलाई। तिमीहरू भेडा भनेको छ परमेश्वरको वचनले भनेर चौरीको घाँस गएर घाँस पुरा खुवाउँदो रहेछ। अनि विश्वासी वचन कहिले पढ्दैन, ओहो अगमवक्ताले भन्यो, ओहो अगमवक्ताले भन्यो। अगमवक्ताले भनोस् कि प्रेरितले भनोस् कि बोनी तामाङले भनोस् कि मतलब होइन, बाइबलले जे भन्छ त्यो सत्य हो। अनि बाइबलले भनेको कुरा मैले भन्छु भने म पनि सत्य हो फेरि। त्यही कारण प्रिय याद गर्नुहोस्, म अगमवक्ताको विरोधमा होइन, म त चाहन्छु हाम्रो मण्डलीमा अगमवक्ताहरू स्थापना भएको होस्। आमीन। पहिलो शमूएल 16 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ, जब साउलले उग्रपात गर्छ, नेपाली भाषामा जब साउलले उग्रपात गर्छ, जब साउलले परमेश्वरको विरोध गर्छ, जब साउलले जे पाइदिए गर्छ, तब परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुहुन्छ, शमूएल जाऊ अब गएर यिशैको छोरा दाउदलाई राजामा अभिषेक गर। जाऊ अब गएर यिशैको छोरालाई के गर? अभिषेक गर। सरी, दाउदलाई भनेको छैन। जाऊ बेथलेहेममा जाऊ अनि यिशैको छोरालाई राजाको रूपमा अभिषेक गर। अनि शमूएल अगमवक्ता त्यहाँनिर जानुहुन्छ। अनि शमूएल अगमवक्ताले सुरुमा दाउदको दाजुलाई बोलाउँछ अनि परमेश्वरले भन्नुहुन्छ ऊ होइन। अनि फेरि अर्कोलाई बोलाउँछ, शमूएल को हो? अगमवक्ता हो। अनि फेरि उहाँले भन्नुहुन्छ परमेश्वरले यो पनि होइन। अनि फेरि अर्कोलाई बोलाउँछ शमूएल अगमवक्ताले, फेरि परमेश्वरले भन्नुहुन्छ अह यो पनि होइन। सुन्नुहोस् त, शमूएल त अगमवक्ता हो नि त, एकैपटकमा किन चिनेन? चिन्नुपर्छ त एकैपटकमा। चिन्यो त? चिनेन। तर शमूएल अगमवक्तालाई परमेश्वरले भनेकै हो फेरि, जा गएर यिशैको छोरालाई गएर अभिषेक गर। तर शमूएल अगमवक्ताले पनि चिनेन। अन्तिममा बल्ल बल्ल उसले भन्छ, के तिम्रो छोराहरू यति नै हो कि अरू पनि छ? अनि दाउदको बुवाले भन्नुहुन्छ, छ एकजना गोठमा भेडा स्याहार्दैछ, त्यसैलाई बोलाएर ल्याऊ भन्नुहुन्छ। जब आउँछ अनि परमेश्वरले भन्नुहुन्छ, हो यही हो, यसलाई नै अभिषेक गर। आमेन। त्यही कारण सुन्नुहोस् प्रिय, कहिलेकाहीँ घरको मान्छेले पत्याएन भने पनि माथिबाट पत्याइदिएको हुन्छ है। कहिलेकाहीँ आफन्तले पत्याएन भने पनि माथिबाट पत्याइदिएको हुन्छ। कहिलेकाहीँ समाजले पत्याइदिएन भने पनि माथिबाट पत्याइदिएको हुन्छ। जब माथिबाट पत्याउनुहुन्छ नि, एकपटक तपाईँको वरिपरिको मान्छेलाई अत्याइदिनुहुन्छ। आमेन। के पो भयो विशाल त, अनि के पो भयो अनिल त, के पो भयो बोनी तामाङ त? परमेश्वरले पत्याएपछि प्रिय संसारलाई अत्याउनुहुन्छ। आमेन। सुन्नुहोस्, शमूएल अगमवक्ताले चिनेन के, तर पनि ऊ अगमवक्ता हो। अर्को पनि तपाईँलाई म वचन दिन्छु, पहिलो राजा 19 अध्यायको 14 अनि 18 पद। पहिलो राजा 19 अध्यायको 14 अनि 18 पद। यहाँ तपाईँले के पाउनुहुन्छ प्रिय सुन्नुहोस् है। पहिलो राजा तपाईँहरू खोल्नुहोस्, 19 अध्यायको 14 र 18 पद। यहाँ सुन्नुहोस् ल, यो अध्याय पद तपाईँहरूले युट्युबमा पाउनुहुन्छ कि, जस्ट तपाईँले सुनिदिनुहोस् ल। पहिलो राजा 19 अध्यायको 14 अनि 18 पद। यहाँ हेर्नुहोस् है, यहाँनिर तपाईँको म पढ्छु। उनले उत्तर दिए, परमप्रभु शक्तिमान परमेश्वर, मैले सधैँ केवल तपाईँको सेवा जोसको साथमा गरेको छु, तर इजरायलका मानिसहरूले तपाईँसित बाँधेको करार तोडे, तपाईँका वेदीहरू भत्काए र तपाईँका सबै अगमवक्ताहरूलाई मारे। म एकजना मात्र बाँचेको छु, तर तिनीहरू मलाई पनि मार्ने कोसिसमा छन्। यहाँनिर यहाँ सुन्नुहोस् है, यहाँनिर एलियाले परमेश्वरलाई गुनासो गर्दैछ, म तपाईँको सेवा जोसमा गर्छु, म तपाईँको सेवा तपाईँको भयमा गर्छु, तर तपाईँको इजरायलीहरू के भएको हेर्नुहोस् त, परमेश्वर वेदी पनि भत्काइदियो, सबै करार पनि तोडेको छ, अब इजरायलमा म एकजना मात्रै अगमवक्ता रहेछु भन्छ एलिया अगमवक्ताले। तर 18मा तपाईँले के पाउनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, होइन, अझै 7000 जना राखेको छु मैले मेरो लागि।
आमीन। एलिया अगमवक्ता जसले ठुलो ठुलो आश्चर्य कर्म गर्यो, एलिया अगमवक्ता जसको प्रार्थनाले पानी परेन, फेरि पानी पर्यो, एलिया अगमवक्ता जसले त्यो टाइममा उथुल पुथुल पार्यो, तर त्यही एलिया अगमवक्ता यहाँ अहिले कन्फ्युज भएर के भनेको छ, म मात्रै बाँकी छु परमप्रभु, एउटा मात्रै छु। अनि परमप्रभुले के भन्नुहुन्छ, त्यसो होइन, तँ मात्रै होइनस्, अझै 7000 जना बाँकी छ। यहाँबाट हामीले के बुझ्नुपर्छ भने नि, अगमवक्ता पनि परमेश्वर होइन, उनीहरूलाई पनि सबै कुरा थाहा हुँदैन। आमीन। अनि हामी आराधना अगमवक्तालाई होइन, हामी आराधना प्रेरितलाई होइन, हामी आराधना पास्टरलाई होइन, हामी आराधना शिक्षकलाई होइन, हामी आराधना प्रचारकलाई होइन, हामी आराधना यीशु ख्रीष्टलाई गर्छौँ। आमीन। अर्को पोइन्ट लेख्नुहोस्, अगमवक्तालाई परमेश्वरले दिनुभएको जिम्मेवारी। अगमवक्तालाई परमेश्वरले दिनुभएको जिम्मेवारी। बाइबलमा हामीले हेऱ्यौँ भने अनौठो जिम्मेवारी पाउँछौँ, तर अहिले संसारमा हेऱ्यौँ भने फेरि अर्कै जिम्मेवारी पाइरहेछ। सुन्नुहोस् है प्रिय, बाइबलमा हामीले हेऱ्यौँ भने अगमवक्तालाई परमेश्वरले कस्तो कस्तो जिम्मेवारी दिनुभएको थियो, तर अहिले संसारमा हामीले हेऱ्यौँ भने अहिलेको अगमवक्ताले कस्तो कस्तो जिम्मेवारी पाइरहेछ। म देख्दैछु परमप्रभुको आत्मामा तिम्रो ब्याङ्कमा यति करोड छ। अहिलेको अगमवक्ता सुन्नुहोस्, म देख्दैछु आत्मामा तिम्रो ब्याङ्कमा यति करोड पैसा छ। त्यही जिम्मा हो अगमवक्ताको जिम्मा। ब्याङ्कमा कति पैसा छ, गोजीमा कति पैसा छ। मेरो गोजी पैसा मसँग छैन, म तपाईँलाई दिँदिनँ। तपाईँले बुझ्नुभयो? साँच्चै भनेको प्रिय, भ्रममा पर्नु हुँदैन। हरेक कुरा सत्य छ भने हरेक कुराको कपी पनि छ। हरेक कुरा सत्य छ भने हरेक कुराको कपी पनि छ। परमेश्वर सारा ब्रह्माण्डको परमेश्वर हो भने शैतानले फेरि आफूले आफूलाई संसारको परमेश्वर पार्न खोज्दैछ। बाइबलमा साँचो अगमवक्ता पनि छ, त्यही बाइबलले भन्छ अन्त्यको दिनमा झुटो अगमवक्ता पनि आउँछ भन्छ। बाइबलमा साँचो प्रेरित पनि छ, फेरि त्यही बाइबलले भन्छ अन्त्यको दिनमा झुटो प्रेरितहरू आउनेछ। बाइबलमा साँचो शिक्षकहरू पनि छ, फेरि त्यही बाइबलले भन्छ अन्त्यको दिनमा झुटो शिक्षकहरू आउनेछ। बाइबलले भन्छ अन्त्यको दिनमा विश्वासीहरू पनि झुटो हुनेछ, ब्याकसाइड हुनेछ, उनीहरूको विवेक तातो फलामले डामेको जस्तै हुनेछ। त्यही कारण प्रिय सुन्नुहोस्, अगमवक्तालाई परमेश्वरले नि प्रिस्किलाको ब्याङ्क एकाउन्टमा कति पैसा छ त्यो जिम्मेवारी दिएको होइन। अगमवक्तालाई परमेश्वरले तपाईँलाई वाट्सएपमा म्यासेज गर्नुको लागि जिम्मेवारी दिएको हुँदैन। अगमवक्ता ठुलो बोलावट हो, अगमवक्ताको बोलावट खेलाची होइन। त्यही कारणले जतिले पनि आफूलाई आफूलाई अगमवक्ता भन्दैछ एकपटक सोच्नुपर्छ, साँच्चै म अगमवक्ता हो? यदि म अगमवक्ता हो भने कतै म बालाम जस्तो त बिग्रेको छुइनँ। बालाम अगमवक्ता कसको अगमवक्ता थियो? परमेश्वरको। अन्तिममा के भयो? पतन भयो। केले गर्दा? पैसाले गर्दा, पैसाले गर्दा, पैसाले गर्दा। यहुदा इस्करियोत कसको प्रेरित थियो? यीशु ख्रीष्टको। केले विनाश भयो? पैसाले गर्दा। अनि म्याक्सिमम अगमवक्ताहरू पैसाले गर्दाखेरि बर्बाद हुन्छ। अनि म हेर्छु, म जहिले पनि उनीहरूको म हेर्छु, खालि त्यस्तै खालको हुन्छ, खालि अगमवाणी म आत्मामा देखिरहेको छु, तिम्रो गोजीमा यति करोड छ, तिम्रो ब्याङ्क खातामा यति छ, तिम्रो यो छ, तिम्रो त्यो छ। बाइबलमा यशैया अगमवक्ताले काहीँ पनि गरेन हौ इजरायलीहरूलाई गएर म आत्मामा देखिरहेको छु तिमीसँग यति दिनार छ भनेर। बाइबलमा तपाईँले पाउनुहुन्छ प्रिय, योना अगमवक्ता निनवेमा गएर प्रचार गरेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ उहाँले दण्ड ल्याउनुहुन्छ, तिमीहरू पश्चाताप गर। अनि त्यो सिङ्गो सहर बाँचेको छ। साँचो अगमवक्ताको हृदयमा पैसा हुँदैन, साँचो अगमवक्ताको हृदयमा आत्मा हुन्छ, मान्छेको आत्मा हुन्छ। उसलाई थाहा हुन्छ मलाई के को लागि परमेश्वरले बोलाएको हो। मलाई परमेश्वर, प्रिय सुन्नुहोस्, अगमवक्तालाई परमेश्वरले ब्याङ्कको एकाउन्ट चेक गर्नुको लागि पठाएको होइन। अगमवक्तालाई परमेश्वरले मण्डलीलाई सुधार्नुको लागि, बाहिरको मान्छेलाई ख्रीष्ट येशूमा ल्याउनुको लागि बोलाएको। यशायाको तपाईँ त्यहाँ हेर्नुहोस् त, यर्मियाको हेर्नुहोस् त, इजिकेलको हेर्नुहोस् त, दानियलको हेर्नुहोस् त।
होसेको हेर्नुहोस् त, बारम्बार उनीहरूको अगमबाणीलाई तपाईँले निचार्नु। प्रिय सुन्नु, कागती निचार्यो भने जसरी रस निस्किन्छ नि, बाइबलको हरेक अगमवक्ताको अगमबाणी तपाईँले निचार्नु भयो नि एउटै कुरा निस्किन्छ, यीशु ख्रीष्ट। तपाईँले बुझ्नुभयो? जसरी कागती निचार्दाखेरि रस निस्किन्छ, त्यसरी नै बाइबलको सबै अगमवक्ताको अगमबाणी तपाईँले निचार्नु भयो भने प्रिय अन्तिम। त्यही कारणले प्रिय सुन्नुहोस्, भ्रममा पर्नु हुँदैन, धोकामा पर्नु हुँदैन। आमीन। एक नम्बरमा परमेश्वरको योजना र उद्देश्य संसारलाई भनिदिनु। अगमवक्ताको मुख्य उद्देश्य के हो? परमेश्वरको योजना र उद्देश्य संसारलाई भनिदिनु। चर्चभित्रको छ भने विश्वासीहरूलाई भनिदिनु। प्रिय सुन्नु, जब साँचो अगमवक्ता यो मण्डलीमा आउँछ नि, त्यो अगमवक्ताले यसो गर्छ, म आत्मामा देखिरहेको छु यो मण्डलीलाई अब परमेश्वरले यता लग्दै हुनुहुन्छ। म आत्मामा देखिरहेको छु यहाँनिर एकजना व्यक्ति हुनुहुन्छ जसको चाहिँ लाइफमा चाहिँ यो आत्माले काम गरिरहेको छ, जसको लाइफमा चाहिँ यो समस्या छ। तर जब झुटो अगमवक्ता आउँछ नि, के भन्छ, म आत्मामा देखिरहेको छु उसको चाहिँ ब्याङ्कमा चाहिँ यति ब्यालेन्स छ। तपाईँहरू हात उचाल्नुहोस् त, तपाईँहरू को कोलाई तपाईँहरूलाई वाट्सएपमा मेसेज आएको छ अगमवक्ताहरूको, अगमबाणी गर्दैछु भन्दै? तपाईँलाई आएको छ? को कोलाई आएको छ? छ आएको छ वाट्सएपमा अगमबाणी गरिदिन्छु भन्दै, मलाई पठाऊ $100, तिमी छुटकारा हुन्छौ, बाइबलले भन्छ सित्तैमा पायो सित्तैमा देऊ, अनि तपाईँ भन्नुहुन्छ 100 पठाऊ। त्यही कारण प्रिय सुन्नुहोस्, अगमवक्ताको मुख्य जिम्मेवारी प्रिय परमेश्वरको योजना उद्देश्य संसारलाई भनिदिनु अनि चर्चलाई भनिदिनु। पुरानो करारको अगमवक्ताहरू सदुकी र फरिसीको अगाडि यूहन्ना उभिएर साहसले भन्थ्यो, पश्चाताप गर, किनकि परमेश्वरको राज्य आइसकेको छ। अहिलेको अगमवक्ताहरू जाँदैन बाहिर, मान्छे खोज्दै आउँछ। कति फरक छ प्रिय, सुन्नुहोस् त। यूहन्नाको घाँटी काटियो, किनकि उसले सत्य कुरा बोल्यो, उसलाई थाहा थियो राजाले गरेको यो कुकर्म धार्मिकता होइन। अनि उसले भनेको छ, तपाईँले आफ्नो भाइको बुहारी के तपाईँले, अनि त्यो बेला ऊ रिसाउँछ। सुन्नुहोस्, बाइबलको अगमवक्ताहरूले धार्मिकताको लागि ज्यान दिन्थ्यो, तर अहिलेको साँचो होइन। तर अहिलेको केही अगमवक्ताहरू मान्छेको ब्याङ्कको पैसा खोज्दै खोज्दै हिँड्छ। तपाईँको ब्याङ्कमा यति पैसा छ, तपाईँको ब्याङ्कमा यति पैसा छ, तपाईँको ब्याङ्कमा यति पैसा छ। प्रिय याद गर्नुहोस्, प्रेरितको पुस्तक 11 अध्यायको 28 पद। प्रेरितको पुस्तक 11 अध्यायको 28 पद। तिनीहरूमध्ये अगाबस नाउँ गरेका एकजना थिए, पवित्र आत्माले उनलाई पृथ्वीभरि नै अनिकाल पर्ने छ भनेर थाहा दिनुभएको थियो। सबैले भन्नु त, तिनीहरूमध्ये अगाबस नाउँ गरेका एकजना थिए, पवित्र आत्माले उनलाई पृथ्वीभरि नै अनिकाल पर्नेछ भनेर थाहा दिनुभएको थियो। सुन्नुहोस्, एकजना अगमवक्ता छ अगाबस, ऊ प्रार्थनामा बसिरहेको छ अनि उसँग प्रभुको आत्मा बोल्नु भएर के भन्नुहुन्छ, अगाबस अब पृथ्वीभरि अनिकाल पर्दैछ, जाऊ गएर यो कुरा चर्चलाई गएर भनिदेऊ, चर्चलाई गएर भनिदेऊ, विश्वासीलाई गएर भनिदेऊ, ताकि उनीहरूले चाहिँ केही चाहिँ जोहो गरेर राखेको होस्। आमीन। अगमवक्ताले चाहिँ वास्तवमा परमेश्वरको योजना चाहिँ कहिलेकाहीँ बाहिरको मान्छेलाई अनि कहिलेकाहीँ भित्रको मान्छेलाई भनिदिन्छ। आमीन। 2 नम्बर लेख्नुहोस्, मण्डलीमा सही शिक्षाको जग बसालिदिनु। मण्डलीमा सही शिक्षाको जग बसालिदिनु। साँचो अगमवक्ताको काम चाहिँ नि उसले चाहिँ यो छ नि ख्रीष्टको मण्डली, यो ख्रीष्टको मण्डली कस्तो हुनुपर्ने हो, यो ख्रीष्टको मण्डलीमा के के कुराहरू बिग्रेको छ, यो ख्रीष्टको मण्डलीमा के के कुराहरू नराम्रो छ, त्यो कुरा चाहिँ उसले चाहिँ मण्डलीमा आएर भनिदिने हो, अनि त्यो कुरा उसले सच्याइदिने हो। आमीन। तपाईँको ब्याङ्कको ब्यालेन्ससँग, तपाईँको घरको, तपाईँको जग्गा कति धुर छ, भिटा भनौँ त भिटा भन्छ होइन, तपाईँको भिटा कति छ त्योसँग अगमवक्तालाई केही मतलब हुँदैन, किनकि उसको मेन काम के हो? परमेश्वरको योजना चाहिँ मण्डलीलाई आएर भनिदिने, अनि परमेश्वरको कुरा चाहिँ बाहिरको मान्छेले पनि गएर भनिदिने। पहिलो कोरिन्थी 3 अध्यायको 10 र 11 पद। पहिलो कोरिन्थी 3 अध्यायको 10 र 11 पद। परमेश्वरको अनुग्रहले गर्दा मैले सिपालु कर्मीले झैँ जग हाल्नु पाएँ, अनि अरूले चाहिँ यसमाथि घर बनाउँदछन्। घर बनाउने हरेकले कसरी बनाउनु पर्ने हो, राम्ररी होस गर्नुपर्छ, किनभने परमेश्वरले हाल्नुभएको एउटै जग हुनुहुन्छ जो येशू ख्रीष्ट। आमेन। सबै भन्नु त, जग एउटै हुनुहुन्छ येशू ख्रीष्ट। जग एउटै हुनुहुन्छ येशू ख्रीष्ट। अब तपाईँ यहाँनिर हेर्नुहोस् तपाईँहरू ध्यान दिएर, जब हामी बाइबलको एउटा मात्रै वचन पढ्छौँ नि, हामी बहकिन सक्छौँ। अघि एफिसीको पुस्तक 2 अध्यायको 20 पदले के भनेको छ? प्रेरित र अगमवक्ता कहाँको जग हो? मण्डलीको। यहाँ फेरि के भन्छ? येशू ख्रीष्ट नै मूल जग हो। त्यसै प्रिय सुन्नुहोस्, यदि तपाईँले पहिलो कोरिन्थी 1:30 तपाईँले पढ्नुभएको छैन भने तपाईँले यहाँ हालेको हुन्छ, प्रेरित र अगमवक्ता चाहिँ मण्डलीको जग हो। अनि तपाईँ जे जे भन्छ अगमवक्ताले ठिक हो, सही हो, सही हो। होइन, बाइबलले भनेको रहेछ अगमवक्ता र प्रेरित त जग रहेछ। अब जे जे भन्छ अगमवक्ताले त्यही मान्छु म, सही हो, सही हो। तर प्रिय फेरि यहाँ सुन्नुहोस्, यहाँ के भन्छ, तर मण्डलीको मूल जग चाहिँ येशू ख्रीष्ट हो अरे। अनि प्रेरित र अगमवक्ताले येशू ख्रीष्ट सिकाएन भने चाहिँ त्यो समय हो छोडिदिने। तपाईँ बुझ्नुभयो? तपाईँले पछ्याउनु भएको अगमवक्ताले येशू ख्रीष्टलाई प्रचार गर्दैन भने समय आयो उसलाई छोडिदिनुहोस्, किनकि मण्डलीको जग प्रेरित र अगमवक्ता हो, तर मुख्य जग चाहिँ येशू ख्रीष्ट हो। यो मण्डलीको जग बोनी तामाङ् होइन, बोनी तामाङको सुत्ता आउँछ जान्छ, हजारौँ छ उहाँसँग म जस्तो मान्छे, तर यो मण्डलीको जग चाहिँ येशू ख्रीष्ट हो। त्यही कारण प्रिय सुन्नुहोस्, प्रेरित अगमवक्तालाई तबसम्म पछ्याउनुहोस् जबसम्म उनीहरूले येशू ख्रीष्टलाई पछ्याउँछ, येशू ख्रीष्टलाई प्रचार गर्छ। आमीन। 3 नम्बर लेख्नुहोस्, संसारलाई, मण्डलीलाई, विश्वासीलाई समेत पश्चातापमा डोर्याएर परमेश्वरतिर फर्काउँछ। साँचो अगमवक्ताले कहिलेकाहीँ नि विश्वासीहरूलाई पनि आएर पनि भन्नु सक्छ, तपाईँले पश्चाताप गर्नुहोस्, किनकि तपाईँको लाइफमा मैले यो कुरा देखिरहेको छु। तर यदि त्यो अगमवक्तामा फेरि बुद्धि छ भने उसले फेरि व्यक्तिगत रूपमा भेटेर भनिदिन्छ, तर उसमा फेरि बुद्धि छैन भने उसले फेरि गन्डागोल गरिदिन्छ फेरि आएर। अब अर्को पोइन्ट लेख्नुहोस्, अन्तिम पोइन्ट लेख्नुहोस्, अगमवक्ताको जाँच गर्नुपर्छ। तपाईँलाई म सोध्नु मन लागेको विषय, लु तिमी भन त, अगमवाणी गर्ने हरेक व्यक्ति अगमवक्ता हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। म अगमवाणी गर्छु गर्दिनँ?
गर्नुहुन्छ।
म अगमवक्ता हो?
होइन।
राजु तपाईँ अगमवक्ता हो? मेरो छोरी चाहिँ एउटा बुटवलमा उर्मिला गुरुङ भने उसमा म अहिले अलिअलि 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 अगमवक्ताको त्यो चिन्हहरू देखिरहेको छु। किनकि अगमवक्ता दुई किसिमको हुन्छ, एउटा नबी जसले अडियो सुन्छ, अर्को रोए जसले दर्शन देख्छ। अनि त्यो छोरीले प्रायः दर्शन देख्छ। तपाईँ दर्शन पनि देख्नुहुन्न, तपाईँ आवाज पनि सुन्नुहुन्न, नभन्नुहोस् म अगमवक्ता भनेर। कोही कोही चाहिँ फेरि यसो माइक्रोफोन दिनुपर्छ कि पुलपिट आउने बित्तिकै म देख्दैछु अरब अरब पैसा, करोड करोड पैसा, जहाँ तिम्रो मन छ त्यहीँ तिम्रो धन छ, तिम्रो मनमै धन छ, तिमी त्यही दर्शन देख्छौ। त्यही कारण बुझ्नुभयो तपाईँहरूले। अरे कहिले कहिले यीशु पनि देख्नुहोस् न, आमीन। कहिले कहिले यीशु पनि देख्नुहोस् न। अगबस यहाँ आएर भनेको छैन, चर्चमा गएर पवित्र आत्माले मलाई प्रार्थनामा भन्नुभयो तपाईँसँग चाहिँ 1 लाख रहेछ, तपाईँसँग चाहिँ 2 लाख रहेछ। तर यहाँ के भन्छ अगमवक्ताले चर्चमा गएर पवित्र आत्माले मलाई भन्नुभयो, विश्वासी जन, अब केही समयपछि पृथ्वीमा अनिकाल पर्छ अरे, तपाईँहरूले अलिकति भए पनि अन्न जोगाउनुहोस् ताकि तपाईँहरूमा अभाव नहोस्। मत्तीको पुस्तक 7 अध्यायको 15 पद कसैले पढ्नुहुन्छ? जसले स्पष्ट पढ्नुहुन्छ, म भन्दा पनि स्पष्ट है। फेरि मत्तीको पुस्तक 7 अध्यायको 15 पद कसले पढ्नुहुन्छ? त्यो अकमकेर होइन है, अलिक सरल। कोही हुनुहुन्छ पढ्ने? म पढौँ? म पढ्छु ल, किनकि म अकमकिँदिनँ। आमेन। किनकि म अकमकिँदिनँ। आमेन। यहाँ सुन्नुहोस्, यहाँ के भन्छ, नक्कली अगमवक्ताहरूदेखि होसियार हो। सबैले भन्नु त, नक्कली अगमवक्ताहरूदेखि होसियार हो। बाइबलले भनेको छ त प्रिय, नक्कली पनि हुन्छ भनेर। अनि किन हामी त्यो सबैलाई पत्याइहालेको? बाइबलले भन्छ नक्कली पनि हुन्छ भनेर। अब सुन्नुहोस् के भन्छ, तिनीहरू भेडाको जस्तै बनेर आउँछन् तर भित्र डरलाग्दा बासा जस्ता हुन्छन्। परमप्रभुको आत्माले भन्दैछ मलाई, तपाईँको ब्याङ्कमा 2 करोड छ, अनि त्यो 2 करोड चाहिँ मेरो ब्याङ्कमा एसबिआई एकाउन्ट छ, त्यहाँ ट्रान्सफर गरिदिने मलाई परमप्रभुको आत्माले भन्दैछ। परमप्रभुको आत्माले भनेको होइन, तिम्रो लोभले भनेको। तिमीलाई कहिले पनि भन्दैन परमप्रभुको आत्माले गएर प्रचार गर भनेर। तिमीलाई कहिले पनि भन्दैन परमप्रभुको आत्माले गएर सुसमाचार प्रचार गर भनेर। तिमीलाई कहिले पनि भन्दैन परमप्रभुको आत्माले तिम्रो आफ्नो पैसा लगेर गरिबहरूलाई बाँडिदेऊ भनेर। तिमीलाई कहिले पनि भन्दैन परमप्रभुको आत्माले मान्छे नरक जानेछ गएर बोल भनेर। जहिले पनि तिमीलाई परमप्रभुको आत्माले अर्काको पैसा मात्रै भन्छ। तिमी धोकामा छौ, धोकामा छौ, धोकामा छौ। एक नम्बर कसरी चिन्ने नक्कली अगमवक्ताहरूलाई? एक नम्बर लेख्नुहोस्, के उनीहरूको शिक्षा, उनीहरूको प्रचार बाइबलसँग मेल खान्छ? कसरी चिन्ने नक्कली अगमवक्ताहरूलाई? के उनीहरूले प्रचार गरेको कुरा, उनीहरूको शिक्षा बाइबलसँग म्याच हुन्छ, मिल्छ? यशैया 8:19 र 20 पदले भन्छ, परमप्रभुको वचनभन्दा माथि केही पनि छैन। यदि कसैले अगमवक्ता आफूले आफूलाई भन्दैछ र तपाईँलाई केही कुरा सिकाउँदैछ भने एकपल्ट जाँच्नुहोस्, के यो अगमवक्ताले बोलेको कुरा बाइबलको वचनमा मिल्दैछ? मिलेको छैन भने he's a liar, ऊ झुटो हो। He's a false prophet. Maybe he is used by evil spirit. यदि तपाईँले बाइबलमा हेर्नुभयो भने इजिबेलको पनि अगमवक्ताहरू थियो, बालको पनि अगमवक्ताहरू थियो। हरेक अगमवक्ता ख्रिस्टको हुँदैन प्रिय। बाइबलमा झुटो अगमवक्ताहरू पनि उल्लेख गरेको छ। 2 नम्बर, मानिसलाई होइन परमेश्वरलाई खुसी पार्दछ। साँचो अगमवक्ताले गलाती 1:10 पद, मानिसलाई होइन परमेश्वरलाई खुसी पार्दछ। बप्तिस्मा दिने यूहन्नाको शिर किन काटियो? किनकि उसले के भन्छ राजालाई गएर, राजा तपाईँले जसलाई विवाह गर्नुभएको छ त्यो स्त्री तपाईँकै भाइको पत्नी होइन, तपाईँले विवाह गर्न सुहाउँछ र? किनकि साँचो अगमवक्ताले बरु यूहन्नाको शिर काटियो तर उसले साँचो कुरा बोलेरै छाड्यो। किनकि साँचो अगमवक्ताले नै प्रिय मान्छेलाई होइन परमेश्वरलाई रुझाएको हुन्छ, परमेश्वरलाई खुसी पारेको हुन्छ। 3 नम्बर लेख्नुहोस्, मानिसहरूको पाप देखाइदिएर परमप्रभुतिर फर्काउँछ। मानिसहरूको पाप देखाइदिएर परमप्रभुतिर फर्काउँछ। धेरै विश्वासीहरू, मलाई अस्ति फोन आएको थियो, म नाम भन्दिनँ, प्रार्थना गरिदिनु उसको लागि पास्टर भयो के हुन्छ, भूतले पक्रिन्छ। मैले प्रार्थना गरिदिएँ, कस्तो छ? अलिक ठिक छ, तर तपाईँलाई म एउटा कुरा भन्छु ल पास्टर भयो अरे, भन्नुहोस् न। तर उसले नि वचन पढ्नै मान्दैन। मैले डाइरेक्ट भनिदिएँ, त्यसो भए छुटकारा हुँदैन। डाइरेक्ट मैले भने त्यसो भए छुटकारा हुनु गाह्रो छ।
प्रार्थनाले छुटकारा हुन्छ प्रिय, तर छुटकारा भएपछि तपाईँको जीवन तपाईँले पापमा बिताउनु भएको छ भने यीशु ख्रीष्टले भन्नुहुन्छ, जब कुनै दुष्ट आत्मा निस्केर जान्छ त्यो घर खाली पायो भने अथवा वचन बिना पायो भने आफूभन्दा बढी 7वटा दुष्ट आत्मा बोकेर आउँछ। त्यही कारण सुन्नु, साँचो अगमवक्ताले मान्छेहरूलाई पापको बारेमा भनिदिन्छ। सुन्नुहोस् प्रिय, यहाँ तपाईँहरू कोही हुनुहुन्छ भने नाम मैले भन्दिनँ, मलाई आत्माले मलाई भनेको होइन, जस मैले जेन्युन भनेको। यदि कसैको ठग्ने बानी छ भने, कसैको चोर्ने बानी छ भने, कसैको बेविचार गर्ने बानी छ भने, कसैको रक्सी खाने बानी छ भने, कसैको अरूको सामान लगेर फिर्ता नगर्ने बानी छ भने तपाईँको लाइफमा कतै न कतैबाट दुलो बनाएर भए पनि शैतानले आएर तपाईँको लाइफमा विनाश पार्छै पार्छ। तपाईँ फेरि भन्नुहुन्छ, तर यीशुले त भन्नुभयो जीवन दिनु आए, प्रशस्ताको जीवन दिनु आयो। हो, यीशुले जीवन दिनु आयो, प्रशस्ताको जीवन दिनु आयो, तर त्यही यीशुले भन्नुहुन्छ म तिमीलाई दोष दिन्न, जाऊ र अब पाप नगर। युट्युब खोल्यो, पोर्न मुभी हेऱ्यो, अश्लील अश्लील फिल्म हेऱ्यो, अनि बेबुचारमा फस्यो, अनि प्रार्थनाको रिक्वेस्ट राख्यो, प्रार्थना गरिदिनुहोस् न, के भयो? बेबुचारको आत्माले सतायो। सताएको होइन बेबुचारको आत्मा, तिम्रो घरको वाइफाई काट, तिम्रो घरको वाइफाई काट, तिमीलाई बिगार्दैछ वाइफाईले। समस्या सधैँ दुष्ट आत्मा हुँदैन। बाइबलले के भन्छ? आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तँबाट भाग्नेछ। अर्को वचनले के भन्छ? दुष्टलाई मौका नदेऊ। जबसम्म तपाईँले मौका दिनुहुन्न तबसम्म तपाईँको लाइफमा उसले केही पनि गर्नु सक्दैन। जब तपाईँले रिसाउने मन बनाउनुहुन्छ तब तपाईँ रिसाउनुहुन्छ, तब तपाईँले घरको टिभी फुटाउनुहुन्छ, तपाईँको घाटा हुन्छ, अनि तपाईँ के भन्नुहुन्छ? दुष्टले गर्दा। जब तपाईँको छोरा घरमा ढिलो आउँछ तब तपाईँ त्यसलाई पड्के भन्नुहुन्छ, लोदर भन्नुहुन्छ, अलक्षिणा भन्नुहुन्छ, तर त्यत्तिकै जन्माए भन्नुहुन्छ। अनि भोलि गएर तपाईँको छोरा बिग्रेपछि तपाईँले फेरि प्रार्थनाको रिक्वेस्ट राख्नुहुन्छ। सुन्नुहोस् प्रिय, पाप नगरौ, पापले फाइदा गर्दैन। आमिन। पापले फाइदा गर्दैन प्रिय, पापले फाइदा गर्दैन। मेरो बानी थियो पहिला मोबाइल फुटाउने, कति फुटाए फुटाए, मोबाइल फुटाए, MP3 player फुटाए, झन्डै फ्रिज पनि फुटाए, फ्रिज सानो टिभी पनि फुटाए। को कसको बानी छ हात यसो गर्नुहोस् त, आँखा चिम्लेर कसैले कसैले नहेरेर यसो गर्नुहोस् त, रिस उठ्यो भने फुटाइहाल्ने फुटाइहाल्ने फुटाइहाल्ने। त्यो फुटाउने मान्छे को चाहिँ प्लिज यहाँ छेउमा नआउनुहोस् है, फेरि तपाईँले क्यामेरा फुटाउँछ, फेरि क्यामेरा फुटाउँछ फेरि। तपाईँले बुझ्नुभयो नि? जबसम्म प्रिय सुन्नु, जबसम्म तपाईँले शैतानलाई मौका दिनुहुन्न प्रिय, तबसम्म त्यसले तपाईँलाई टच गर्नु सक्दैन।
Yes, amen.
किनकि तपाईँमा यीशुको रगत छ। तर तपाईँ यीशुको रगतदेखि तपाईँ बाहिर जानुहुन्छ भने, अहिले पानी पऱ्यो भने भिज्छ हामीलाई, समुद्र भिज्छ, राज्य भिज्छ, राजस भिज्छ, असिना आयो भने लाग्छ। किन हामी यो घरभित्र छौँ? त्यसरी प्रिय सुन्नु, जबसम्म पाप गर्नुहुन्न तपाईँ यीशुको रगतभित्र हुनुहुन्छ। तर जब तपाईँ पाप गर्नुहुन्छ, तपाईँले परमेश्वरको पुत्रलाई खुट्टाले किल्चेको, अनि तपाईँको लाइफमा तपाईँले विभिन्न समस्या तपाईँले पाउनुहुन्छ। नो आमिन है, आमिन आमिन होइन, नो आमिन। आमिन चाहिँ फेरि यस्तै होस् भनेको। हामी विश्वासीहरू त बिचराको हस्बेन्ड त बाइक पल्टेर मरेछ त, आमिन। बढी धर्मी भएको क्या हामीहरू। उसको छोरी त एकदम फेल भएछ त, हालेलुया आमिन। उसको हस्बेन्ड र वाइफको त तलाक भएछ त, आमिन। त्यस्तो होइन, आमिन भनेको चाहिँ नि यस्तै होस् भनेको। फल्नाको छोराले धेरै प्रगति गरेछ, आमिन भनेको चाहिँ मेरो पनि गरोस् भनेको। फल्नाको हस्बेन्ड त प्रभुमा आएछ, आमिन। फल्नाको हस्बेन्डले त कति धेरै माया गर्दछ, आमिन। फल्नाको चर्च त बढेछ, आमिन। भुजाला मान्छे मरेछ, नो आमिन।
बुझ्नुभयो? नो आमेन। 4 नम्बर लेख्नुहोस्, चिन्ह, चमत्कार र आश्चर्य कर्म मात्रै साँचो अगमवक्ताको चिन्ह होइन। चिन्ह, चमत्कार र आश्चर्य कर्म मात्रै साँचो अगमवक्ताको चिन्ह होइन। मत्तीको पुस्तक 24 अध्यायको 24 पदमा के भन्छ भने, अन्तको दिनमा नक्कली अगमवक्ताहरू आउनेछन् अनि उनीहरूले ठुलो ठुलो चिन्ह, चमत्कार, आश्चर्य कर्म गर्नेछन्, मरेको मान्छेलाई जिउँदो पार्नेछन्, रोगीलाई निको पार्नेछन् अनि सके त चुनिएको विश्वासीहरूलाई पनि भ्रममा पारेर बहकाउनेछन्। बप्तिस्मा दिने यूहन्नाले एउटै पनि झिङ्गालाई पनि जिउँदो पारेको छैन बाइबलमा। तपाईँले बुझ्नुभयो? बप्तिस्मा दिने यूहन्नाले नि राजु बाइबलमा एउटा झिङ्गालाई पनि जिउँदो पारेको छैन, एउटा रुगा पनि निको पारेको छैन। तर त्यही बप्तिस्मा दिने यूहन्नाको बारेमा यीशु ख्रीष्टले भन्नुभएको छ मत्तीको पुस्तक 11 अध्यायको 11 पदमा कि आजको दिनसम्म स्त्रीहरूमध्ये जन्मेकोमा यूहन्नाभन्दा महान अरू कोही छैन। तर उसले फेरि आश्चर्य गरे पनि गरेन, उसले फेरि मुर्दालाई पनि जिउँदो बनाएन, उसले फेरि अगमबाणी पनि गरेन, उसले फेरि निको पनि पारेन। जस उसले एउटा मात्र काम के गर्यो भने परमेश्वरको थुमा आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ, येशू, येशू, येशू। अगमवक्ता मात्र होइन प्रिय, हरेक विश्वासीको एउटै मात्र उद्देश्य के हो? येशूको हो संसारलाई चिनाउने। ए प्रिय, अनि चिन्ह, चमत्कार, आश्चर्य कर्मले अगमवक्ता जाँच्नु हुँदैन। अगमवक्तालाई उनीहरूको जीवनमा भएको फलले जाँच्नुपर्छ। मत्तीको पुस्तक 7 अध्यायको 15, 16, 17, 18 के भन्छ? के कागतीको रुखले आँप फलाउँछ? के भिन्डीको रुखमा बैगुन फलाउँछ? त्यही भन्छ प्रभु येशूले, अगमवक्तालाई चाहिँ फलले चिन्नु भनेको छ। एक नम्बरमा उनीहरू पवित्र जीवन जिउँछन्, उनीहरू व्यभिचारमा लिप्त हुँदैनन्। अगमवक्ता भन्यो फेसबुकमा, वाट्सएपमा, भाइरलमा प्रोफाइल चेक गरी गरी गर्छ भने उसलाई अगमवक्ता भनिँदैन। उनीहरू पवित्र जीवन जिउँछन्, उनीहरूको एउटै पत्नी हुन्छ। आमिन। 2 नम्बरमा पैसाको पछि लाग्दैनन्, बालम जस्तो। 3 नम्बरमा आफूलाई होइन येशूलाई प्रचार गर्दछन्। 4 नम्बरमा उनीहरू पनि कसैको अधीनतामा बस्छन्। तपाईँलाई के लाग्छ अगमवक्ता सबभन्दा ठुलो? प्रिय सुन्नुहोस्, नयाँ करारमा नि प्रिय अगमवक्ता पनि पास्टरको मुनि बस्नुपर्छ। तपाईँले बुझ्नुभयो? नयाँ करारमा अगमवक्ता पनि पास्टरको मुनि बस्नुपर्छ। अनि प्रिय सुन्नु, जुन अगमवक्ताको सेटमेन्ट हुँदैन, जुन अगमवक्ताको आत्मिक बाउ हुँदैन, जुन अगमवक्ताको पास्टर हुँदैन, त्यो अगमवक्ताले जतिसुकै आश्चर्य कर्म गरे पनि ऊभित्र आत्माको फल छैन। एलिसा पनि एलियाको अधीनतामा थियो, यहोशू पनि मोसाको अधीनतामा थियो, तिमोथी पनि पाउलको अधीनतामा थियो, बोनी तामाङ् पनि सामुएल तामाङको अधीनतामा छ। तपाईँ पनि मेरो अधीनतामा हुनुहुन्छ। त्यही कारण प्रिय सुन्नुहोस्, यदि कसैले तपाईँलाई आएर म अगमवक्ता हो भन्छ भने तपाईँले सोध्नुहोस्, तपाईँ कसको अधीनतामा हुनुहुन्छ? कतिले भन्छ म परमेश्वरको अधीनतामा छु। म कसको? परमेश्वरको अधीनतामा छु। परमेश्वरको तिमी अधीनतामा छौ कि छैनौ भन्ने कुराको प्रमाण चाहिँ नि परमेश्वरले पठाउनु भएको अगुवाको अधीनतामा कति छौ भन्ने कुराले देखाउँछ। अन्तिम पोइन्ट लेख्नु, साँचो अगमवक्ताले गरेको अगमबाणी पुरा हुन्छ। साँचो अगमवक्ताले गरेको अगमबाणी पुरा हुन्छ। तपाईँलाई को कोले अगमबाणी गरिदिएको छ? अगमबाणीको वरदान होइन अगमवक्ताले। यहाँ कोही हुनुहुन्छ तपाईँहरूको जीवनमा कसैले आएर म अगमवक्ता भनेको र तपाईँहरूलाई अगमबाणी गरिदिएको कोही हुनुहुन्छ? होइन, नाम नभनौँ, अब म नाम भन्दिनँ। यहाँनिर एकजना हुनुहुन्छ, उसलाई एकजनाले अगमबाणी गरिदियो अरे अगमवक्ता भनेर, तिम्रो बिहा चाहिँ होइन त्यही होइन अन्य जातिसँग हुन्छ भनेर। अहिले उसको बिहा क्रिस्चियनसँगै भयो। अगमबाणी मिल्यो? अगमबाणी मिल्यो? मिलेन। बाइबलले के भन्छ? साँचो अगमवक्ताले गरेको अगमबाणी मिल्छ कि मिल्दैन? व्यवस्थाको पुस्तक 18 अध्यायको 21 र 22 पद। कुनै अगमवक्ताको वचन परमप्रभुबाट आएको हो कि होइन भनेर कसरी जान्ने भनी तिमीहरू आपसमा सोचौला। 22 पद, कुनै अगमवक्ताले परमप्रभुको नाममा गरेको अगमबाणी साँचो भएन भने त्यो परमप्रभुबाटको होइन। आमीन। कुनै अगमवक्ताले गरेको अगमबाणी पुरा हुँदैन भने त्यो परमप्रभुबाटको होइन। त्यसै भए कोबाटको हो त? त्यसले आफ्नै मनले बोलेको हो। तपाईँको हातमा भएकोमा सायद यसो लेखेको छ होला, त्यो उसकै मन गर्ने कुरा हो। तपाईँ बुझ्नुभयो? साँचो अगमवक्ताले गरेको अगमबाणी 100% मिल्छ। यदि उसले गरेको अगमबाणी मिल्दैन भने ऊ अगमवक्ता होइन, तर ऊ के हो? ऊ चाहिँ मनमा जे पाए त्यही बोल्ने मान्छे हो। त्यही कारणले प्रिय सुन्नुहोस्, म तपाईँहरूलाई भ्रममा पार्नु चाहन्न। अगमवक्ता चाहिन्छ, अगमवक्ता राम्रो छ, तर हर कोही जसले आफूलाई अगमवक्ता भन्छ त्यो अगमवक्ता होइन। हर कोही जसले आफूलाई पास्टर भन्छ त्यो पास्टर होइन। हर कोही। त्यही कारणले प्रिय सुन्नुहोस्, भ्रममा पर्नु हुँदैन प्रिय। अन्त्यको दिनमा धेरै धेरै बस्नुपर्छ हामीहरू। त्यही कारणले अगमवक्ता को हो? अगमवक्ता परमेश्वरको सन्देशवाहक हो। उसको पहिलो ड्युटी मान्छेलाई यीशु ख्रीष्टको बारेमा भन्नु हो। अगमवक्तालाई चिन्ह चमत्कारले होइन, उसको जीवनमा भएको फलले चिन्नु पर्दछ। हामी हुन्छ, हामी प्रार्थना गरौँ। पिता।